जो आउनुहुन्छ राम्रो गरिदिनुहुन्छ भन्ने आश छ, त्यति हो।
उहाँ नै आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सिधै सिधै सूर्यलाई हो, महेशलाई हो।
युवाहरूलाई त्यही रोजगारी चाहिँ दिँदै हुन्थ्यो राम्रो ठाउँमा होइन, आफ्नो सिप राख्ने ठाउँ।
यतिखेर हामी सूर्यविनायक नगरपालिकाको वडा नम्बर 7 गुन्डुमा छौँ। यस गुन्डु क्षेत्रमा निकै नै चहलपहल बढेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निवास जेन्जी विद्रोहमा जलाइएपछि उहाँको निवास पनि यही ठाउँमा रहेको छ, यहाँबाट नजिकै छ। गुन्डु क्षेत्रमा चुनावी माहौल के छ, चहलपहल के छ, हामी यहाँका मतदातासँग पनि कुराकानी गर्नेछौँ। नमस्कार, रातोपाटीमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर, मेरो नाम सुधीर कुँवर।
परिचय दिनु हजुर।
ए, म 63 वर्ष भएँ।
कति वर्ष पुग्नुभयो? ए, यहाँ चाहिँ गुन्डुमै बस्नुहुन्छ?
हजुर हजुर। म यहाँको स्थानीय हो। हजुर।
अब चुनावी माहौल कस्तो छ, कतिको तातिरहेको छ यहाँको चुनावी माहौल?
भव्य तातेको छ नि, तातेको तातेको छ, तातेको छ।
भव्य तात्या छ। योपालि अब भक्तपुर 2मा पनि धेरैको चासो छ। नेकपा एमालेबाट महेश बस्नेत हुनुहुन्छ, काङ्ग्रेसबाट कवीर राणा, रासपाबाट राजीव खत्री लगायत अन्य उम्मेदवारहरू हुनुहुन्छ। तपाईँ कसरी हेरिरहनु भएको छ यहाँको चुनावी माहौललाई, कसले जित्ला?
जित्नुभन्दा नि म त यहाँको स्थानीय हो, मैले भोगेको छु होइन, यहाँको विकासहरू देखेको छु होइन। त्यो त्यसै 63 वर्ष भइरहेको छैन, सबै कुरा थाहा छ। यहाँ कसरी हिँडिन्थ्यो होइन, सबै गोरेटो बाटो थियो, चिप्लो बाटो थियो। अहिले यस्तो यस्तो चलल्ल जाने न्यु रोडको जस्तो बाटो भएको छ। यो चाहिँ हामीले बिर्सिनु भएन। हामी अब सिधै सिधै सूर्यलाई हो, महेशलाई हो।
ए, उहाँको विकल्प छैन यहाँ?
हाम्रो यहाँ विकल्पै छैन।
के के गर्नुभयो महेश बस्नेत?
Only Mahesh, no only other, only Mahesh, no anyone.
हजुर,
विकास धेरै गर्नुभएको छ। विकास उहाँले ल्याएको धेरै नै विकासहरू लथालिङ्ग पारेका छन् होइन। कति विकास दुःख गरेर ल्याउनु भएको विकास योजनाहरू, डिपिआर भइसकेको योजनाहरू सबै चकनाचुर भएर थन्केका छन् होइन। त्यो चाहिँ एकदम दुःख लागिरहेको छ क्या। मुखमा आइसकेको विकासहरू थियो, त्यो सबै उहाँले छोडेपछि त्यो सबै छोडियो।
नयाँ उम्मेदवारहरू आउनु भएको छ नयाँ पार्टीबाट, उहाँहरूसँग केही अपेक्षाहरू छन् तपाईँका?
छैन, स्थानीय यहाँको माटो चिनेको, भौगोलिक उहाँको जन्मेको उहाँलाई नै, उहाँको जति पहिचान उहाँको जस्तो अरूलाई कसो थाहा हुन्छ र यहाँनिर। नयाँ पछि विकल्प छैन।
नमस्कार, स्वागत छ रातोपाटी टिममा यहाँलाई।
हजुर नमस्कार।
परिचय दिनु न,
मेरो नाम पविना थापा मगर हो। म एक गुन्डु 7कै बासिन्दा हो।
गुन्डुमा के परिवर्तन आएको छ पहिला र अहिलेमा?
धेरै परिवर्तन आएको छ। पहिला अब म त काठमाडौँबाट होइन यहाँ उ गरेको हो, बिहा गरेर यहाँ आएको हो। तर त्यतिखेर चाहिँ नि बाटोघाटो त्यति राम्रो थिएन, बाटोघाटो नि राम्रो थिएन। अनि त्यसपछि त्यस्तो सुविधाहरू, त्यस्तो बसहरूको पनि त्यस्तो उ थिएन बाटोहरू। अहिले चाहिँ नि जस बाटो पनि भएको छ होइन, अनि जस धेरै विकास भएको छ। अब ठुल्ठुला कलेजहरू भए होइन, कलेजहरू, स्कुलहरू, खानेपानीहरू सबै राम्रै छ अहिले चाहिँ नि।
अब चुनाव आउँदैछ, झन्डै एक महिना बाँकी छ। अब कस्ता उम्मेदवारलाई भोट दिने तपाईँले के निर्णय गर्नुभएको छ, नयाँ वा पुराना उम्मेदवार?
नयाँ र पुरानो भन्दा नि म चाहिँ नि भन्नुपर्दा चाहिँ नेकपा एमालेको ऊ नै हो होइन, के अरे सदस्य नै हो।
सदस्य हो, त्यसो पछि सोध्नै परेन।
अनि त्यसपछि मैले चाहिँ नि हजुर, अनि मलाई चाहिँ नि के लाग्छ भने अहिले पनि नेकपा एमाले नै आउनुपर्छ। हाम्रो यहाँबाट अब 2 नम्बर डिस्ट्रिक्टबाट चाहिँ महेश दाइ उठ्नु भएको छ, उहाँ नै आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने उहाँ विकासप्रेमी पनि एउटा नेता हुनुहुन्छ, अनि उहाँ नै आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नमस्कार, स्वागत छ रातोपाटी टिममा।
नमस्कार, म सरू नगरकोटी, म चाहिँ गुन्डु बासिन्दा हो।
चुनावी माहौल कस्तो छ यहाँको गुन्डुको, के पाउनु भएको छ?
चल्दैछ चुनावी माहौल।
नयाँ आउने उम्मेदवारसँग तपाईँका अपेक्षाहरू के छन्, यो क्षेत्रका लागि के गर्दै हुन्थ्यो भन्ने छ?
अब आफ्नो क्षेत्रको लागि राम्रै होस् भन्ने त हो नि, युवाहरूले पनि त्यही नै सोचेको छौँ। अब जो आउनुहुन्छ राम्रो गरिदिनुहुन्छ भन्ने आश छ, त्यति हो। युवाहरूलाई त्यही रोजगारी चाहिँ दिँदै हुन्थ्यो राम्रो ठाउँमा होइन, आफ्नो सिप राख्ने ठाउँ, आफ्नो सिपको उपयोग गर्ने ठाउँ होइन, त्यो त चाहियो नि त।
हुने ठाउँ।
युवाहरूलाई बाहिर जानभन्दा यहीँ आफ्नै ठाउँमा केही गरौँ भन्ने त्यस्तो केही इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, त्यति नै हो।
नयाँ पार्टीका नयाँ उम्मेदवारहरू पनि हुनुहुन्छ यो पालिको चुनावमा। तपाईँ चाहिँ पुरानै उम्मेदवार, पुरानै दलका पुरानै उम्मेदवारहरूलाई छान्नुहुन्छ कि नयाँ पार्टीका नयाँ उम्मेदवारलाई?
म त्यस्तो त केही नि भन्न चाहदिनँ होइन, अब जे होस् राम्रोलाई छानौँ भन्छु म चाहिँ, हाम्रोलाई भन्दा पनि राम्रोलाई छानौँ।
स्वागत छ रातोपाटी टिममा।
हजुर नमस्ते, मेरो मिलन नगरकोटी, म चाहिँ यही सूर्यविनायक 7 नम्बर वडाको हो।
परिचय दिनु न यहाँको। हजुर, के छ चुनावी माहौल योपालि आउँदै गरेको चुनाव अब नजिकै छ मिति,
अब चुनाव त ठिकै छ, राम्रै हुन्छ होला।
के छ यहाँको माहौल, गुन्डु एरियाको माहौल कुन पार्टीले जित्ला जस्तो छ?
खै अब म त यहीँको बासिन्दा भएको भएर चाहिँ म चाहिँ अब एमाले नै जितोस् भन्ने ठान्छु। किनभनेदेखि अब पहिला पनि अब सबै यो सानसानो बाटो थियो, अब महेश बस्नेतको एउटा पिरियडमा सबै यो विकास भएको हो। अब एउटा विकास गर्नु बाँकी भनेको एउटा ढलको मात्रै विकास हो, अरू लगभग लगभग सबै विकास धेरै सिद्धिसके मेन बाटोतिर चाहिँ। अब भित्री बाटोहरू मात्रै अलिअलि बाँकी हो।
यहाँबाट सूर्यकै सम्भावना छ।
अब हामी त त्यही नै ठान्छौँ होइन। अब यो नयाँ पार्टीहरू नयाँ दलहरूका चाहिँ त्यो चाहिँ अब कति यहाँ अब हाम्रो भक्तपुरमा खासै त्यस्तो भिजेको पनि छैन, उनीहरूको केही योगदान पनि छैन यहाँ होइन। यहाँ अब भन्न त भन्छन् सबैजना घन्टी घन्टी भन्छन्, घन्टीको चाहिँ यहाँ पनि केही पनि प्रभाव चाहिँ त्यति देखाएको छैन। किनभनेदेखि पहिलाको नि घन्टी यहीँको सांसद थियो, अब उहाँले पनि एउटा केही पनि गर्नुभएको छैन।
नमस्कार, स्वागत छ तपाईँलाई।
हजुरलाई नमस्कार छ।
हजुरको नाम?
मेरो नाम मन बस्नेत हो।
मना बस्नेत।
मन।
मना बस्नेत।
हजुर।
कति वर्ष पुग्नुभयो?
66।
66 वर्ष।
हजुर।
हजुर चाहिँ गुन्डुमा बस्दै आउनु भएको छ?
हजुर, गुन्डुमा बसेर आएको
ए यहाँ रमाइलो रहेछ गुन्डु एरिया त, एकदम खुल्ला, हावा पनि राम्रो रहेछ है।
रमाइलो। हजुर, हाम्रो यहाँ धेरै राम्रो छ। पहिला त राम्रो थिएन बाबु, अहिले चाहिँ नि हाम्रो महेश बस्नेतले यति गरेर धेरै राम्रो छ,
ए के के गर्नुभयो त महेश बस्नेतले यो गुन्डु एरियामा?
धेरै विकास गरे। हेर्नुहोस्, हामी त भारी बोकेर जाँदाखेरि पनि, तरकारी बेच्न जाँदाखेरि पनि खेडा पुगेपछि हामी चोर आएर हामी भाग्नु पर्थ्यो। यतिको विकास त कोही नेताले पनि गरेन हामीहरूको।
उहाँहरूले के बाटोघाटो बनाउनु भयो?
बाटोघाटो जसो पानीको सुविधा, हाम्रो हरेक कुराको सुविधा छ। कहाँ बस चढेर जानु पाउनु बाबु, हामी त पहिला जानु पाउनु, हिँडेर जानु पर्थ्यो, भारी बोकेर जानु पर्थ्यो।
हिँडेर जानुहुन्थ्यो। ए को को नेताहरूलाई चिन्नुहुन्छ तपाईँले?
म त तेरो धेरै चिन्दिनँ, यही केपी ओलीलाई र यही महेश बस्नेतलाई मात्रै हो, अरूलाई चिन्दिनँ।
अरूलाई चिन्नुहुन्न।
म भोट हाल्ने उसैलाई हो, म अरूमा होइन। म घन्टी सन्टी कसैले नै हाल्ने होइन, बात
यो पालि भक्तपुर क्षेत्र नम्बर 2 मा चाहिँ तपाईँले महेश बस्नेतलाई नै दिनुहुन्छ।
महेश बस्नेतलाई हो, महेश बस्नेतलाई नै हो। अरूलाई चाहिँ नि हाम्रो भोट जाँदैन बाबु, बरु हात काटिन्छ, जाँदैन हाम्रो। किनभने यस्तो विकास गर्नेलाई यो माताले पनि सराप्छ, धरती आमाले सराप्नुहुन्छ, बुझ्नुभयो? त्यो मान्छेले कसैले देखाएको छैन र मात्रै मन त रुन्छ नि हामीलाई। अब नेताले माऱ्यो भने नेताले मारे प्रमाण देखाउनु पऱ्यो नि बच्चा, त्यो बच्चा नि हाम्रै बच्चा त हो नि, होइन र? मार्ने बेला एउटाले मार्यो, दोष यिनीहरूलाई लाउँछन्।
स्वागत छ रातोपाटी टिममा तपाईँलाई।
हस्, धन्यवाद।
परिचय दिनु हजुर।
मेरो नाम चाहिँ सरिता दुलाल न्यौपाने हो। मेरो बसाइ चाहिँ दधिकोट सूर्यविनायक 1।
अब चुनाव पनि आउँदैछ, नेताहरू भोट माग्न कतिको आउनु भएको छ, राजनीतिक कार्यक्रमहरू कतिको भइराखेका छन् यहाँ?
अहिले त भोट माग्न भनेर आउनु भएको छैन। अब चलपल त्यो त अब अलिअलि हिँड्न त भइहाल्छ, भोट माग्न भनेर चाहिँ आउनु भएको छैन।
ए गुन्डुमा पहिलाभन्दा अहिले केही परिवर्तन आएको छ यहाँको विकास, बाटोघाटो, पुल पुलेसा, स्वास्थ्य शिक्षाको क्षेत्रमा?
विकास त अब पहिला यो बाटो पिच थिएन अरे, मैले त देखिनँ, मेरो त अब अन्त्य भयो, जस सुनिन्छ नि कुरा होइन। अहिले चाहिँ राम्रो छ, सबैतिर पिच छ। अलिकति समस्या चाहिँ यता त्यो हामीलाई चाहिँ घर जान पुलमा छ होइन। त्यहाँ चाहिँ पहिला पोहोर चाहिँ बर्खामा हिँड्ने बाटो पनि थिएन। अहिले बा आएदेखिबाट चाहिँ अब बा आएर हो कि अरू नै कारणले हो, बन्यो, हामीलाई हिँड्न चाहिँ सजिलो भयो। अब त्यति पिच चाहिँ भइदियो हुन्थ्यो भन्ने चाहिँ माग छ हाम्रो।
चुनाव आउँदैछ, योपालि चाहिँ तपाईँको मनस्थिति के छ? तपाईँले नयाँलाई जिताउने वा पुराना दलकै उम्मेदवारलाई जिताउने के सोच्नु भएको छ?
त्यो चाहिँ अब हेरौँ कसले राम्रो काम गर्छ होइन। हामीले त अब काम हेर्ने हो भने त मान्छे भन्दा पनि व्यक्ति, यो व्यक्ति ऊ व्यक्ति भन्ने होइन, हाम्रो लागि कसले राम्रो गर्छ, देशको लागि कसले राम्रो गर्छ होइन। अहिलेका अब कति युवाहरू पीडित भएका छन्, विदेशिनु परेको छ, कतिको लास आएको छ। त्यही हेरेर हाम्रो बच्चाहरू त पढ्दैछन्, भोलि हाम्रो बच्चाहरू विदेश जानु नपरोस् होइन। अनि बाटोघाटो राम्रो भइदियोस् सकेसम्म। अब अहिले यत्रो विकास भएर यत्रो ऊ भएर नि अहिलेसम्म हिलो बाटो हिँडिरहनु पऱ्यो हामीलाई, एक दिन पानी आयो भने त्यहाँ हिँड्न सकिँदैन होइन। यति विकास हुने मान्छे आइदियो हुन्थ्यो हामीलाई त। अहिले बा आएपछि चाहिँ व्यापार झन् बढेको छ।
ए केपी ओली यहाँ आउनु भएपछि झन् व्यापार बढ्यो
बा आएपछि त हामीलाई फाइदा भएछ व्यापारको हिसाबमा चाहिँ।
हो?
मान्छेहरू अन्तबाट यहाँ कोठामा बस्न पनि आउँछन् यहाँ?
आउनुहुन्छ, कोठा प्रायः कसैको पनि खाली छैन, कति छन्। अझै अहिले त बा आएपछि त जग्गा भाउ बढ्यो, झन् बढ्छ भनेर जग्गा किन्ने मान्छे सहित बढेका छन् क्या अहिले त।
ए, जग्गाको भाउ पनि बढ्यो अनि कोठा
हाम्रो पसल पनि बढ्यो, जग्गा भाउ पनि बढ्यो, हेर्ने भने कोठा भाडा पनि बढेको छ।
भाडा त बढेको छैन नि? ओहो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।